यो चाहिँ अहिले 6 बजेको दृश्य हो, 6 बजे बेलुकाको। म तपाईँहरूलाई आज हाम्रो घरमा भएको बिरुवाहरूको टुर गराउँछु। यो चाहिँ ग्रेप्स हाम्रो यति धेरै लहराएको छ। अनि आज मैले यहाँ चाहिँ फुल रोपेको छु, सयपत्री फुल चाहिँ धेरै अग्लो भयो क्या, अनि मैले मुन्टो भाँचिदिएको। अनि यतापट्टि पनि छ, त्यहाँ दुईवटा भइहाल्यो, यहाँ तिनवटा, चारवटा, पाँच, छवटा छ होइन फुल रोपेको। दसैँमा झपक्क फुल फुलाउनुपर्छ यहाँ। अनि नयाँ इन्ट्रेस्टिङ कुरो चाहिँ अस्ति पालि आउँदाखेरि हामीले यहाँ बोतलको र कोलबेडाको सही सदुपयोग गरिदिएको थियो होइन, यस्तो भएर आयो। यहाँ फुल फुलिरह पुरै तारले झुन्डाएको क्या, फेरि तलतिर गएको देखाएको थियो भिडियोमा चाहिँ, खासमा भिडियोकै आइडिया हो, तलतिर गएको देखाएको थियो, तर हाम्रो चाहिँ भिडियोमा रियालिटीमा चाहिँ माथितिर यस्तो भयो, फुल फुलिरह। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ फल पनि लागिरहेछ ल, दुईटा दुईटा फल लागिरहेछ हाम्रो, फुल फुल्न थालिरहेछ, कोहीमा कोहीमा फलिसक्यो। 1 2 3 4 5वटा छ टमाटर। अनि अर्को भनेको चाहिँ हाम्रो यहाँ पुरै फुल फुलिरहेछ अम्बा। यसपालि त यति धेरै छ कि पोहोरको भन्दा डबल ट्रिपल छ अम्बाहरू। अनि स्ट्रबेरी चाहिँ 12 महिना फल्दो रहेछ। मैले आएर 3टा पाकेको खाइसकेँ, अहिले फेरि अर्को पनि पिङ्क पिङ्क हुँदैछ। स्ट्रबेरीको यस्तो लहरा चाहिँ जान दिन नहुने रहेछ, त्यही भएर यसलाई म चुडाइदिइहाल्छु अहिले नै। हाम्रो एभोकाडोहरू चाहिँ यसरी उम्रिरहेको छ, यो एउटा, यहाँ चाहिँ दुईवटा ठुलो भइसक्यो। अनि त्यस साइडमा खुर्सानी, अनि हाम्रो यी नयाँ एउटा अङ्गुरको बोट पनि पलाइरहेछ, सायद यही अमिलैवाला होला। त्यहाँ माथि माथि लहरा गएको चाहिँ बरेला हो। काँक्रो पनि फुल फुलिरहेछ। त्यहाँ छेउमा कस्तो दामी फुल फुलिरहेछ कि फेरि अम्बाको फुल चाहिँ सेतो फुल फुल्दो रहेछ, सेतो मिठो। अनि यो चाहिँ हाम्रो कफीको बिरुवा यस्तो हुँदो रहेछ कि। यो चाहिँ मैले थोरै थोरै मल हालिदिएको। यो चाहिँ अस्ति नै राखेको बिउ बल्ल यस्तो टुसु टुसु उम्रिँदैछ। अनि यो चाहिँ मैले नयाँ दाना राखिदिएको छ, यो चाहिँ अब उम्रिनै बाँकी छ। यो चाहिँ उम्रिसकेपछि सारेको मैले पोली ब्यागमा। ल हाम्रो कफी रेडी हुन्छ अर्को वर्ष चाहिँ ठ्याक्क रोप्नलाई, ठुलो भइसकेको हुन्छ त्यतिखेर बोट। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भुइँस्याउको बोट हो, भुइँस्याउको बोट। अनि यहाँ स्ट्रबेरी भाइले अस्ति पालि आउँदाखेरि रोप्नु भएको थियो, फलेको पनि थियो, मैले टिपेर पनि खाइसकेँ। अर्को पनि फुल फुल्दैछ। अनि यो हो हाम्रो अमैलो मुन्टो त भाँच्यो के हो, मुन्टो कि पात हो होइन, लहरे आँप हो यो चाहिँ हाम्रो। के भन्छ यसलाई, प्यासन फ्रुट हो कि के भन्दो रहेछ इङ्ग्लिसमा, सरी मलाई भन्न आएन, त्यो पनि हो। यो भइहाल्यो पुदिना। अनि टिमुरको बोट हाम्रो यस्तो हुँदैछ है, मजाले सप्रेको टिमुरको बोट। अनि यहाँ फर्सीहरू, अनि त्यहाँ लहरे बोडी पनि, तने बोडी पनि फल्दैछ। म चाहिँ तपाईँहरूलाई हाम्रो प्रगति विवरण के के हुँदैछ गाउँमा, के के भयो, के के रोप्यो, के के रोप्न बाँकी छ चाहिँ देखाउँदैछु। यिनीहरू सब डल्ले खुर्सानी हो, डल्ले खुर्सानी, कागतीको बोट। यो ठुलो ठुलो यस्तो बार बारेको छ नि, त्यो सब बुद्ध चित्त हो, बुद्ध चित्त। ल अनि साइड साइडमा हामीले चाहिँ दसैँको लागि अहिले नै सयपत्री रोपेर रेडी बनाइसक्यौँ। जुन चाहिँ यो साउन अन्तिम भदौ सुरु हुने बित्तिकै फुल फुल्छ। ए मजाले। अनि यस्तो यो ठुल्ठुलो बारेको छ नि, यो चाहिँ सबै हाम्रो बुद्ध चित्त हो।
अनि यो पनि हो हाम्रो, यो चाहिँ काका, के भन्छ यसलाई, कस्टर्ड एप्पल नै होइन, कस्तो भन्नै बिर्स्यो। अब काका भने बित्तिकै दिदी र भाइले चाहिँ बुझ्नुहुन्छ। मलाई भन्न आएन एकछिन, ल अहिले भन्छु म सम्झेर। अनि यो चाहिँ हाम्रो ओखरको बोट, दन्ते ओखर। यो चाहिँ मजाले दाँतले फोराउन सक्ने ओखरको बोट हो। पोहोर रोपेको, पोहोर होइन, एक वर्ष पनि भएको छैन हामी विदेशबाट आएर रोपेको। याद आयो मलाई, याद आयो, हलुवा बेद। यो हो हलुवा बेदको बोट। मैले कुल्ची के हो, मैले यहाँ खुर्सानीको बोट रोप्दै थिएँ अघि भर्खर, मकैको बोट मुनि मुनि। ल यति नै हो। अब हामीले रोप्नुपर्ने धेरै कुराहरू छ। आलु पनि देखाउँछु म तपाईँहरूलाई। आलु चाहिँ दुई चार दिन, दुई चार दिन होइन, 2 हप्ता हामी काठमाडौँमा बसेको। आलु चाहिँ खाइसकेछ कति धेरै मुसाले अस्ति पालिको। अब गाडी आउँदैन रे दुइटै, के गर्ने, आलु चाहिँ एकदम दोधारमा छौँ। ल this is the आलु। आलुमा माटो यति धेरै छ। आलु चाहिँ मैले चला चलाइ छु, माटो झर्दै पनि छ। यो चाहिँ घाउ भएको खन्दाखेरि हाम्रो आलु चाहिँ ल सर हेर्नु पर्दाखेरि चाहिँ यति छ। यसमा चाहिँ होला 40-50 किलो जति होला आलु। गोठको अवस्था यस्तो छ। अब रोप्न मन लागेको भनेको चाहिँ एकदम अलैँची हो। अब आँप हुँदैन अरे, त्यही भएर आँपलाई खासै बल गरेको छैन। अब के के रोप्ने छौँ पछि फेरि भन्नेछौँ। अहिलेलाई भिडियो यति नै। मेरो घाँटी चाहिँ खाली खाली जस्तो भइरह होला, मेरो कानको चाहिँ फुकालेको हो, घाँटी चाहिँ खाली खाली जस्तो देखिरहनु भयो होला, मेरो घाँटीको चाहिँ चुडेको। अरूले कमेन्ट गरे नगरे नि रूपा दिदीले कमेन्ट गर्नुहुन्छ, त्यही भएर मैले पहिले भन्दै हालेँ। हस् त नमस्ते, बाई बाई।